हेलो साथीहरू, गुड आफ्टरनुन अनि स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो नयाँ भिडियोमा अनि हाम्रो च्यानल माधव फ्यामिलीमा। म चाहिँ हो विनिता। अहिले चाहिँ मैले आजको दिनको भ्लग स्टार्ट गरिसकेको छु। अनि यतिखेर चाहिँ हामी चाहिँ माथि घर जानको लागि रेडी हुँदै थियौँ, किनभने चाहिँ हाम्रो बहिनीको, कान्छी बहिनीको बर्थडे रहेको थियो।
हेलो साथीहरू, अहिले चाहिँ इभिनिङ टाइम भयो। इभिनिङ के भन्छ
अनि हामी चाहिँ बर्थडेको दिन चाहिँ अरू सेलिब्रेट त गरिँदैन त्यति है, खासै हाम्रो सेलिब्रेट हुँदैन।
आफ्टरनुन यस्तो पसिना पसिना हालत छ हामी चाहिँ
बच्चाको पनि झन् ठुलो मान्छेको त झन् हामीले सेलिब्रेट गर्दैनौँ के, त्यो काट्यो भने त्यो केक काट्थ्यौँ, बच्चाको पनि झन् ठुलो मान्छेको त झन् सेलिब्रेट नै गर्दैनौँ खासै।
घाम लागिरहेको छ साथीहरू। चाहिँ हामी माथि घर जान लागेको, किनभने
अनि आजको दिन चाहिँ मोमो बनाएर खाने सब परिवार जम्मा भएर भनेर भन्यो बहिनीले चाहिँ।
बहिनी दिन हो है सानो
अनि त्यही भएर त ल त नि भनेर फेरि जान लाग्दैछौँ साथीहरू है।
ह्याप्पी बर्थडे
म चाहिँ आज गएर भोलि नै फर्किने हो।
मोमो खाने भनेर सबैजना जम्मा भएर अस्ति नै खाएको हो खाना त, अस्ति चिकन मोमो खाएको। अनि मान्वीको बाबा असिन छुट्नु भएको थियो, अनि अहिले चाहिँ मान्वीको बाबा अनि असिन पनि आउँछ अरे बेलुका स्कुलबाट छुटेर। अनि सबैजना भएर चाहिँ मोमो बनाएर खाने रे। अब बहिनी जाँदैछ नि त, अब कहिले भेट्ने कहिले, बहिनी चाहिँ भोलि पर्सितिर जान्छ अरे पोखरा। अनि त्यही भएर चाहिँ आज फेरि पनि हामी चाहिँ मोमो बनाएर खाने भनेर हामी चाहिँ जान लागेको। उता स्कुटर निकाल्दै हुनुहुन्छ। अब चाहिँ हामी जाम है सानो।
कति राम्रो सनफ्लावर, कति राम्रो।
कति आनन्द भयो त्यो।
अनि यति बेला चाहिँ हामी चाहिँ माथि घर आइसकेको थियौँ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो घर परिवारको सदस्यहरूलाई, त्यहाँबाट पनि थाहा भइसक्नुभयो होला। अनि अबको बाँकी भिडियो चाहिँ अब कुनै मैले खिचेको छु, कुनै बहिनीहरूले, कुनै बुढोले, कुनै छोराछोरीले है, सबै बाँकी भिडियोहरू सब अब म सर राखिदिन्छु, हेर्नु होला, हेरेर इन्जोय गर्नु होला। आशा छ आजको भिडियोहरू चाहिँ तपाईँहरूलाई एकदमै मन पर्नेछ। त्यही भएर चाहिँ अहिले नै लाइक अनि सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने आजको भिडियो चाहिँ एकदम रमाइलो रोचक हुनेवाला छ भएको थियो है त साथीहरू।
कहाँ हो जेन्सा दिदी? ओ जेन्सा दिदी, आज
यसो भात खुला बेला त ओढी कुरा लिएर जाने हो, ओछाउने कुरा नि।
हे भगवान्,
मलाई मान्वीको गुन्योको चोलो जस्तो रिस उठायो भने तिमीहरूलाई सबलाई लात लात दिन्छु। नाच्दिन्छु गर्दा गर्दा रे म त हिसु गर्दा रे तिमीहरू यस्तो रिस उठाएको मलाई नाचिरहेको छु है, कस्तो रमाइलो भयो।
मानिक बाँकी कुरा
नाचे साथ हेर्नु पाएन, नाचेको नाच गर्छ तिमीहरू नि खानु पाएन।
हुन्छ नि नाच्ने नि भिख
दिदी त घर आएर त काम भएन, तिनीहरू चाहिँ नाच्ने के झोस चढ्या। म त रिस उठेर म त सलिना त आएको भन्नु भने के गर्नु
कसलाई?
कहाँ यिनीहरू
तपाईँ आउनु भएको थियो होइन र?
म त उही सुतेकोलाई
अनि होइन अर्को दिन आएर के हो त्यसरी चाहिँ भन्नुभएको थियो कि
उही सुतेको हो के? आशाले भनेको होइन, यहीँ सुत्ने होइन हामी जाने, अनि भरे पैसा गर्ने हो भनेको होइन।
कहिले गर्ने त्यसको भए
अनि तुल्दैले नि यसरी झाउला नि आउँदा नि आयो, फेरि बेलुका त फर्केर गयो, फेरि बिहान त फेरि त्यही आयो, गर्ने नि त्यही बस्यो भने हुन्छ, दिमाग पनि नआउने।
हिसाब गर्न तर पानी पर्छ होला नि, पानी भिज्न है भित्र।
के हो त नि भित्र डम डम कोठा त
फागुन चैत वैशाख जेठ असार साउन,
हामी त नाच्नु त भएन।
हात्तेरिका हात
जेठ असार। अब म फेरि एक महिना पछि पुरा बसेर आउनु पाउँछ।
एक महिना तलब लिएर आइजानु।
ज्वाइँको एक महिनाको तलब बोकेर आयो।
अब चाहिँ काम बाँकी हो। सुन्नुभयो भएन? त्यो एउटा कोठा छ नि, त्यहाँ म्याटहरू सिरानी सिरो, त्यो पानी पऱ्यो भने त जाडो हुन्छ कि। अब यसको भात लाउने के लाउने? मान्वीको गुन्यो कुर्ता ए ड्रेस लगाएको। अब यसको
साडी ल्याएर जाने पैसा।
लाई साडी हो, साडी लाउने हो, साडी लाउनु मान्छेको साडी कस्तो हुन्छ।
के कुरा गर्नुहुन्छ सानो? के कुरा गर्नुहुन्छ? के कुरा गर्नुहुन्छ? कहिले कहिलेको कुरा गर्नुहुन्छ है?
भन्ने मात्र पाएको हो त्यो बेलामा सबजना यता न उता गर्दा गर्दा कपडा नि लाउनु नपाउने स्थितिको आउँछ भन्ने मात्र साडी ल्याउने हो।
वाइ है।
A few hours later.
गरिसक्यो, सुरु गरिसक्यो। ल अहिले चाहिँ हामी मोमो बनाएर खाने भनेर यहाँ सामान लिन पठाएको छ। जेन्सहरू, म चाहिँ यहाँ सामान लिन आएको।
त्यही भएर हामी यहाँ दौड चोकमा सामान लिन आएको हो। अब के के लिन आएको त्यो चाहिँ अहिले देख्नुहुन्छ। बोल्छु भने होइन,
के बोल्नु त अब, बोल्ने कुरा भइसक्यो, अब किन्ने ठाउँ त आइसक्यो, के बोल्नु?
अहिले अनि बोल्यो भन्दा चाहिँ नबोल्ने, अनि म बोल्यो भने फेरि म बोल्छु भने चाहिँ अनि आफू बोल्ने पनि।
अघि त जान लाख भनेर त पुरा आएको थियो नि त, अहिले त आएन नि त।
कहाँ आइपुग्यो? दौड चोक।
ओ
मोमो खाने अरे।
1 केजी होइन र?
1 केजी
के को त्यो डल्लै लिएर जाने?
के थाहा मलाई, अहिले के भनेको तिनीहरूले,
1 केजी बन्दा लिएर जाने।
मलाई थाहै छैन। अब के के ल्याउने भने, कति ल्याउने भने।
कति हो एउटा केजी? 1 केजी 1 केजी लिएर जाने। 50।
प्याज छन्, टमाटर नि हो कि होइन? ठुल्ठुलो रहेछ प्याज।
अहिले चाहिँ हामी के अरे मोमो बनाउने सामान लिएर घरतिर फर्किन लागेको। हामीले चाहिँ बन्दा, अदुवा, धनियाँ, के अरे तिल, प्याज यति लिएर गएर अब बनाउने खाने। तपाईँ केही बोल्नु यहाँ?
यति भन्दै हाम्रो दुई शब्द यहीँ हाँस्नु लाग्ने।
योभन्दा धेरै बोल्न सक्दैन, ठुलो काम छ मेरो।
दादा आउनुभयो स्कुलबाट। खै हात यसो गर न भनेको त। हस्पिटलमा काम भयो त?
मेरो छुट्टी भएको हो कि शर्मिलाको आज नि भएन, डाक्टर त बिदामा बस्नु।
लेडिज डाक्टर स्त्री सम्बन्धीको
बोतल पाइन्छ लोन्छारा सम्बन्धको।
ल शर्मिला अनि लन्छारा सम्बन्धकोमा जाने हो र?
अनि लोन्छारा त थोकेर टिन्दै त्यो र म एउटै डक्टरमा त अनि पेट सम्बन्धी।
ए पेट सम्बन्धी। यहाँ चाहिँ हाम्रो खै त बनाउनु लाग्यो होइन, यहाँ चाहिँ मैले नयाँ तरिकाले बन्दा काट्दैछु साथीहरू। तपाईँहरूले यस्तो बन्दा काट्ने तरिका थाहा छ तपाईँहरूलाई? तर कतिलाई थाहा छ कतिलाई थाहा छैन होला नि त। यस्तो गऱ्यो भने चाहिँ इजी वेमा यसरी बन्दा काट्न सकिन्छ, बिना चपिङ बोर्ड बिना चक्कुको मद्दतले। यसरी यसो गर्ने यसो गर्ने, अनि त्यसपछि यहाँ तल भएकोलाई अझै मसिनो बनाउनु छ भने यसो यसो गर्ने। बाँकी रहेको भिडियो अगाडि हेर्दै गर्नुहोला।
धन्यवाद।
धन्यवाद। अझै मसिनो गर्नुहोस् तपाईँले पनि। पेस पाकिहाल्छ के पर्छ र। ल साथीहरू, पिठो पनि मुसी भयो, यता प्याज कटिङ बन्दा कटिङ सब भयो। अब अदुवा र लसुनको पाली। अनि यता ह्याप्पी बर्थडे गर्ल चाहिँ आज प्रिन्सेस रे,
ओ ह्याप्पी बर्थडे गर्ल भन्ने होइन कि
के भन्नु त वुमेन।
प्रिन्सेस भन्नु लाग्यो म त यस्तो चाइनिज प्रिन्सेस भन्नु लाग्यो भनेर यस्तो गरेको त। आज मैले जे भन्छु तिमीहरूले ठ्याक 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 गर्नु, न त तिमीहरूलाई मैले आइदिन्छु चमाइदिन्छु।
यसले यो नेपालीले प्याज काटेको कस्तो आँसुको, मलाई पो आँसु आएको। के राम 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 राम।
म काट्ने मान्छे केही नहुने नि, त्यो 1 फिट अगाडि
आहा त अनि तेरो टाउको। अनि दिदीलाई ह्याप्पी बर्थडे भनिस् त।
यसलाई मैले 12 बजे 12 बजे गर्छु म, ल भिडियो गरेर आउँछु म, 12 बजे उठाउँछु है भन्नु थियो।
12-14 भइसक्यो त्योहरू नगएको म।
12-14 भयो भने केही हुन्छ र? केही हुँदैन।
आफू त फा सुत्ने अनि
त्यही फा सुतेको मात्रै हो नि, अनि पो सरप्राइज मजा आउँछ है।
म गएन, मैले झ्याउ लगाएँ।
अँ त नि
1 बजीसम्म नसुतेको र नि।
म त सुतेको थिएन नि त।
बाबु।
अनि निन्द्रा लागेन, आँखामा एउटा निन्द्रै लागेन।
यसो यसो भएर नि त, यसो भएर नि त, जेनिसाको यस्तो भयो।
अनि तपाईँको गन्दा सोचलाई नालीमा गएर डुबाइदिनुहोस्।
यस्तो भनेको
आया।
त्यही किन्ने भनेर अस्ति गएको मन बिर्सेको के।
बाबु विधान जतिखेर हेर्दा भिडियो गर्दा नि यत्तिकै फास्स बसेको मात्रै देखिन्छ, फेरि कति फास्स बसेको होला भन्ने सोच हुन्छ होला कसै कसै मान्छेको, तर त्यस्तो होइन।
अहिले दिदी आउनुहुन्छ अनि दिदीले पठाउनु रायोको साग आएर खाने कि होइन?
सुत्ने यसरी सुत्छ पनि मिठो हुन्छ होला पो।
स्पेसल बन्न लाग्ला
अहिलेको रायोको साग त है मिठो नै हुन्न होला,
डह्रो अस्ति के अस्ति दिदीले ल्याएको त्यस्तो छैन है दिदी,
स्वाद नै आउँदैन।
जक्रक्क परेको हुन्छ होला।
तर यसरी गर्ने बेला अलिक तलबाट गएको अस्ति मोमो खाएको त हो एकछिन नाकको टोपाएर लेचिङ लेचिङ।
भर्खर सिक्दैछु त यत्रो वर्षमा बल्ल भ्लग गर्न,
आज यो यस्तो गर्ने है।
ल यस्तो भयो है, अनि भोलि ए भोलि जुन छ आज यस्तो भयो र भोलि यस्तो, मैले त यसो गर्ने अनि यसो गर्ने हो भन्छु, आज यसो भोलि यस्तो
भ्लगिङको लागि।
आज यस्तो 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 वाला खेल्ने, यस्तो
पहिला
टिप्छ त कहाँ हुन्छ अनि
यस्तो अँध्यारोमा
यस्तो ठुलो लाइट हुँदा नि
ल ल ल ल अहिले हेरौँ न के कस्तो हुन्छ।
पहिला म गम खान्छु र हगाउँछु र मलाई त्यस्तो खेल्थेँ।
त्यस्तो त भोगे भोकाएको कति रिस उठ्छ त्यो आउनु आउँदाखेरि।
हुँदै हुँदैन नि उयो नि गरौँ न, पिरो चाउचाउ पनि हालेर राखौँ न त, अनि करेन्ट चाउचाउ पनि राखौँ न त, यति त्यो पनि खाने।
दाइलाई भन्नु
अहिले पनि त दबचोक जाने के तेरो दाइ त आइपुग्ने बेला त्यही तेरो दाइसँग पैसा छैन कि त्यहाँ ठाउँमा।
युट्युबरसँग पैसा छैन।
How shocking news. Hema माताजी
जा दिदी लसुन ल्याउनु, लसुन सराउँछु।
के अस्ति दुईजना एब्सेन्ट थियो नि त, मिस्टर माधव गर्बुजा पुन र मिस्टर असिम खजाली पुन, त्यही भएर चाहिँ दुईजना भएको बेला चाहिँ हामी फेरि मोमो बनाएर खान लाग्यो।
त्यो बाबुको वाइफ कति कति भयो? ठिक्क औला कहाँ छ बुढी औला?
बहै राम राम यसो खुट्टा त्यत्रो
बाबुले
अलिकति होला
बाजेको जुत्ता नाप्दै, यहाँ बाजे यत्रो मान्छेको जुत्ता यत्रो नाप्दैछ।
13 वर्षकोले यत्रो बाजेको
13 वर्षको मान्छेले बाबा 55-56 वर्षको मान्छेको जुत्ता नाप्दै। नमस्ते।
अर्को चाहिँ झोल छ फेरि
खै त छोरी मलाई नि एक।
थियो होला नि,
त्यो हालिदेऊ।
शान्ति पनि नहुने।
अनि यता चाहिँ गीत बन्द गर्दा जेन्छ। यता चाहिँ बाबा अनि जेसन र मान्वीको लागि भनेर चाउचाउ बनाइदिएको थियो। अब यो चाहिँ म सर्भ गरिदिनु पऱ्यो। यता चाहिँ हाम्रो बाबाले अब बस्ने ठाउँ नपाएर घरमा यत्रो घरमा ठाउँ भयो भने त हाम्रो बाबालाई यहाँनिर खेतको बिचमा बसेर गिठा काट्दै हुनुहुन्छ। गिठा भनेको कतिलाई थाहा छ छैन है। यो गर्मी महिनामा खाने यस्तो मिठो हुन्छ साथीहरू। यसलाई यसरी यसलाई तास्न चाहिँ साह्रै गाह्रो हुन्छ। ए तास्न भन्दा पनि पकाउन गाह्रो हुन्छ होला है बाबा।
खरानी पकाउनु।
भयो भने त सकलक्क परेको राख्नु सक्नु पऱ्यो नि त, भाँच्यो भने चाहिँ हुन्छ नि त। यसलाई चाहिँ साथीहरू खरानीमा बनाउनु पकाउनु पर्छ। मैले पहिला पनि देखाएको थिएँ होला सायद, पहिला मैले एकचोटि पकाएर देखाएको थिएँ कि जस्तो लाग्यो है, म कन्फ्युज भएँ। तपाईँहरूलाई कतिलाई थाहा छ यो गिठाको बारेमा प्लिज भन्नु होला, थाहा छ भने, थाहा छैन भने। गर्मीमा यो खायो भने चाहिँ शीतल हुन्छ भन्छ क्या। पहिला हाम्रो चाहिँ पहिल्यैदेखिबाट यही खाने बानी छ, खै कतिले खानुहुन्छ खानुहुन्न, हाम्रो ठाउँतिर चाहिँ खाइन्छ है यो गिठा। यस्तो हुन्छ यो, यसको चाहिँ लहरा हुन्छ। आजै पकाउनु भयो? अहिले पकाइसक्नु भएपछि म देखाउँछु तपाईँहरूलाई। यता चाहिँ हुनुहुन्छ हाम्रो बाबा। हाम्रो बाबालाई हाई भन्नु भन्यो भने भन्नुहुन्न के अरे, देखाउँछु मात्रै। खेतको बिचमा बसेर घर हो त्यहाँ चाहिँ, यहाँ बसेर बनाउँदै हुनुहुन्छ बाबाले चाहिँ। अनि अहिले साँझ पख हुन लागेर होला साथीहरू, बल्ल शीतल शीतल हावा, चिसो चिसो हावा चल्दैछ। अघि दिउँसो नै हावा त चल्थ्यो तर एकदम तातो के। आज प्रिन्सेसले त काम गरेछ त, है त म प्रिन्सेस हो आजको दिनको भन्दै त।
अनि यहाँ जबरजस्ती गर्नु लगाए त के गराउनु,
प्रिन्सेसलाई काम गर्नु लाग्यो तिमीहरूले।
काम नगर्ने भनेको छोडेन के गर्नु?
आजको हाम्रो चाहिँ पोर्क मोमो है साथीहरू, पोर्क मोमो।
त्यो मेरो लागि एकदम सरप्राइज हो।
आन्टी ए खान्छ
कहाँ गए? किन मलाई अनुहार देख्न त?
टल्केर
हेलो, भोलि नाति काठमाडौँ जाने के अरे, अनि त्यही भएर बजाइले चाहिँ त्यहाँ जुत्ता धोइदिनु भयो कि जेठा नातिलाई।
के भयो अरे?
काठमाडौँ।
ए पढाएको त अनि काठमाडौँमा फुपूहरू छन्, मान्छेहरू छन् र पो जान्छन् गरे।
तँलाई नपर नपर भनेको होइन, तर नपर भए चाहिँ जानु पाउँथ्यो कि पाउँथिनँ पोखरा।
म त पिठो भनेको नि यसले त्यहाँ हाल्यो। मैले त यहाँ यो पिठो मुछ्नको लागि पो हालेको नि। ए मैले पिठो भन्थेँ नि त, पिठो हाल्नु भन्थेँ, पिठो भन्नु पऱ्यो त्यहाँ हाल भनेर भन्नु।
अस्ति भोलि पर्सि मोमो बनाउने है।
तिमी त कति बढी
अनि फुल बनाउने, फुल जस्तै मोमो नि।
ल ल।
मलाई बनाउन आउँछ उडु।
अर्को महिना निकाल्दा त दिदी तपाईँको त $200 भएको रहेछ तपाईँको।
ल महिनै पछि $200 आउनु भयो अरे जेन्सा बहिनी।
होइन कि अर्को महिना झिक्न जाने बेलासम्म
आन्टी
ए
के।
तपाईँको नि उतापट्टि छ नि आउता।
के हुन खुसी हुन्छ नि।
हेलो,
हजुर हेलो,
के बनाउन लागेको?
मोमो।
म त धेरै किमा हालेको क्या।
हेलो आन्टी,
हजुर।
हेलो साथीहरू भन्दै न।
हेलो साथीहरू,
कलर कसले हाल्नुहुँदैछ त?
नमस्ते नमस्ते भन्दै न।
नमस्ते।
उता अगाडि आएर बोलेर भन्नु हुन्छ।
मेरो नाम
का
क्यामेरामा
हेलो साथीहरू भन्दै न।
हेलो साथीहरू,
क्यामेरामा आइसक्यो त, क्यामेरा
क्यामेरा पो अगाडि छ।
1 2 स्टार्ट गो।
लुकेको।
ल भयो। 3 3 3।
ल बल्ल आयो।
नाना मलाई देख्न।
ऊ त यहाँ ऊ त्यो चाहिँ खै हट्नु त आन्टी, बर्थडे गर्ललाई देखाऊँ न। ऊ
ऊ त्यो चाहिँ
म पनि बस्छु,
बर्थडे गर्ल, ह्याप्पी
भाषाको प्रयोग।
म पनि बस्छु,
बर्थडे। Thank you भन्नु, thank you भन्नु।
म बस्छु, म पनि। हेलो,
ह्याप्पी बर्थडे आन्टी हो भन न।
happy birthday aunty,
म त फेरि बिहान झ्याउलामा ढिलो बनाइन्थेँ क्या हो के।
happy birthday aunty.
Happy birthday यतिकै हालिदिनु
सबभन्दा पहिला कसले ह्याप्पी बर्थडे भन्यो?
मजु आन्टीको बर्थडे हो त आज।
कसो भन्दा पहिला कसले भन्यो?
थर्काएर
आज तपाईँको बर्थडे हो आन्टी, आज
जेसन कुरा हुन्छ।
मोबाइलमा होइन नि त,
तपाईँको बर्थडे हो।
मलाई खै गिफ्ट खै?
म त बिहान बिहान दर्शन गरेको।
के गर्नु पैसा उपरै पहिला।
उसले पो गिफ्ट पाउँछ अनि म गिफ्ट पाउँछु।
अलमोस्ट रेडी हुन लाग्यो मोमो। मोमो रेडी हुन लाग्यो कि लागेन?
म गएको कि
खै जेसनले मलाई के कला देखाउँछु भनेर बोलायो है साथीहरू, त्यही भएर म यहाँ बाबुलाई सुताउनु लागेको मान्छे म चाहिँ यहाँ आएको छु। तिमीहरूको तल्लो भाग देखिन लाग्यो त, अनि
तल्लो स्तर भन्न
तल्लो स्तर देखिन लाग्यो क्या? पलेटी मारेर बस बाबु।
जेसु
खै खै वा गुड।
यो बन्न सिकाएको हेर त्यत्रो नबे उ गर भनेको त्यत्रो गरे हुन्छ। मन बना
जेसनको पनि गुड।
मन बना।
अझ 5 वर्ष
मोमो यति बनेछ, चराइ पराइ गरेछ, बन्दै रहेछ मोमो चाहिँ बन्दैछ। विधानको बाबा छोरा त यता पो हुनुहुँदो रहेछ। हाई सानो, एकछिन सुतेर उठ्यो अनि फेरि खायो, अनि अब सुताउने हो कि भनेको फेरि एकछिन खेलोस् हेरोस् भनेर छोडिदिएको है। हेलो भन्दै हेलो।
कति गह्रो गरेको मामुलाई हेर तर।
जेलिसा त्यो भर्खर मुसेकोलाई त अहिले नबोल्ने क्या।
मान्ने प्यारेन्ट्सलाई लेख्ने भने होइन र?
अब हामी चाहिँ सानो प्र्याङ्क गर्न लागेको।
अनि किन टु ऋतु म्याम लेखेको त?
अब को कोलाई पर्छ।
म भोलि।
यो कागतीको अचार नै हाल्ने हो, यो डल्ले खुर्सानी, चिनी लिइरहेछ।
यो ऋतु म्याम लेख्ने होइन नि त, जसलाई लेख्ने भन्थ्यो। प्यारेन्ट्स भनेपछि अब टु प्यारेन्ट्स लेखिदेऊ कि मदर एन्ड फादर लेखिदेऊ?
यति भयो हाम्रो मोमो। बिस्तारै
एउटा कुरा यो मान्छे टिममा भएर पनि नभएको पनि भयो।
म त गद्दारी गर्नु हुन्छ, गद्दारी गर्दै हुन्छ।
मिठो।
यो चाहिँ सबै
ल अब चिनीवाला
के लेख्नु त तपाईँको बारेमा थाहा छैन।
स्कुलको बारेमा लेख्ने हो।
त्यताको बेर लाग्छ तेरो बजे हिँडेको गति देखेर।
My parents हेर, to parents, my parents.
चिनी हाल्दैन।
चिनी खाने चिनी खाने हो। मलाई दियो त अलिकति।
ल यहाँ
राम्रो राम्रो के अरू कति अँध्यारो आएको। छ्या, यहाँ त कस्तो। ल दादाको टाउकोसँग जोड न। ल अहिले चाहिँ थम्बिल्ला है।
दुईटैले यस्तो बनाउनु पर्छ त्यहाँ।
बरु म गर्छु नि यस्तो।
ल ल आ गरेर दुइटैले।
दुइटैले भयो भयो भयो।
छोरी टाउको तल भयो, अलि माथि गर। ल भयो भयो। अब चाहिँ एक नाङ्लो बनी भयो। आज चाहिँ 2 सेप अनि उहाँ अर्को 3 सेप, तिनवटा। ए म त भिडियो गरेन छु कि क्या हो भने, भिडियो गरेन छु कि क्या भनेको त भइरहेछ। के को खुन गर्नुभयो?
हाम्रो चाहिँ यहाँ यही आन्टीको भिडियो चलिरह।
हाम्रो भेनाको कपाल कलर कस्तो लाग्छ साथीहरू? मलाई त एकदम राम्रो ह्यान्डसम देखिन्छ। खै यता हान्नु त एकचोटि।
Natural beauty
हो यो चाहिँ फाल्नु होला।
छोरी uncle so beauty A so handsome.
ए किन यस्तो अँध्यारो?
अन्त नि कस्तो अँधेरो आएको के त्यो फ्ल्यास नमार्नु न।
उल्टो एन्टी लाइट परेको अनि यताबाट लाइट आएको छ अनि त्यतै फर्काएको क्यामेरा।
म प्रिन्सेस त देखिनँ त।
छ छ छ।
यो त लास्टको दुलो दुलो भयो।
अब लास्ट लास्टमा आइपुग्न लागिसकेको छ साथीहरू। मोमो चाहिँ यता बेलिँदैछ, के भन्छ अरे पिठो चाहिँ भने यता मोमोको डल्ला प्याक हुँदैछ। ल मोमो चाहिँ यता छ है, थरी थरीको डिजाइन डिजाइनको मोमोहरू। ओ यहाँमा दुईवटा डिजाइनको मोमो रहेछ, यता फेरि अर्को डिजाइनको मोमो। ओ लास्ट टाइमको
यो डिजाइनको मोबाइल हेर्न
त्यही त भन्नु, त्यो डिजाइन त हो त नि।
जापानिज स्टाइलको क्या।
कसले बनाएको थियो?
कसले सिकाएको भन्न? डाइरेक्टर दिएन यता।
है यता डाइरेक्टर, यता चाहिँ प्रोड्युसर। एन्ड you actor. म यो
जेन्छ दिदीले
फुल बनाइदिएन लास्ट टाइम गएर एक एकवटा केटाकेटीलाई फुल बनाइदिएन लास्ट टाइम गएर एक एकवटा फुल के होइन कि अर्को ठुलोवाला फुल के लास्ट टाइम गएर।
के बनाइदिए? देखिने
ठुलोवाला फुल बनाउनु न।
ए त जेन्सा बहिनीले चाहिँ यहाँ अचार बनाउनु लाग्छ साथीहरू। यहाँ धेरै बेर बस्नुहुन्न, यहाँ कपिराइट लाग्छ फेरि। ल साथीहरू, हाम्रो यता मोमो चाहिँ सबै बनाएर रेडी भइसक्यो। अनि हामी चाहिँ यहाँ च्यालेन्ज गर्नु पऱ्यो भनेर आज कति पछि हेरौँ। हामी 1 2 3 4 5 6 7 जनामा चाहिँ कसले चाहिँ छिटो खाँदो रहेछ, को चाहिँ हामी बिचमा चाहिँ हामी सबै चाहिँ एकदम छिटो छिटो खाने, धेरै धेरै खानेमा पर्छौँ।
अङ्कल दिएर के लास्टमा त ए ऊ पनि
अनि चाहिँ हामी मध्येमा चाहिँ कसले धेरै चाँडै खाँदो रहेछ भनेर चाहिँ हामी चाहिँ च्यालेन्ज गरेर हेरौँ न भनेर है।
माथिको देऊ त।
यता कम्पिटिटरहरू चाहिँ यता
कटोरामा खाने हो त?
कचौरामा खाने आन्टीले
हुन्छ हुन्छ जन्म भयो नि।
तेरो कटोरामा 20वटा अट्न अट्छ।
20वटा गर्ने हो र अहिले थोरै गर्न, च्यालेन्जमा छिटो छिटो खानुपर्छ।
20 त 20वटा हालेको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
अनि अहिले आनन्दले खानु हुँदैन कोराले।
छोरीले त 15वटा हालिदिनु मेरो भाँडामा भनिरहेको थियो।
मलाई पनि 15वटा हो।
छोरीले पनि च्यालेन्ज गर्ने हो र,
म र यो दुइटा पनि रेखेँ।
हामीलाई पनि 15 15वटा हाल के। अनि के होला
तेरो 15वटा हो, यताले 20वटा भन्दा।
ल खै त मान्ने बाबा रेडी भयो। ए सबैजनाले एकचोटि हाई भनिदिनु त।
हाई।
ऊ त्यसले धेरै नगरे, म नि छु है यहाँमा चाहिँ। ल म नि जान्छु अब यसरी।
चिसो रहेछ यहाँ त।
हामी यहाँ नअटेर यसरी बस्नु पर्यो साथीहरू।
पानी त आएछ नि यता।
देखिया अँ के अलिकति यस्तो भएन त जेन्सातिर
त्यो अलिकति राख्नु
अँ के?
हो त्यहाँ, हो त्यहाँ।
अलिकति अटे
अँ देखेँ, अलिअलि देखेँ के। म आयो भने चाहिँ म चाहिँ देखिन्छु कि देखिन्न बरु।
कान्छी दिदी हेर्छ?
तिमी देखिने होइन, बरु ऊ चाहिँ छेकेला नि।
होइन देखिन। उता हेर्दा कान्छी दिदी आइज त।
हेर्नु त एकचोटि गएर तपाईँलाई त देखिरहेको के।
ए होइन त्यो आउँछ। बस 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 बस।
बस्नु बस्नु बस्नु,
मधु चाहिँ छेकिने रहेछ।
अलि अगाडि जानु।
यहाँ छ नि सेतीमा आएछ।
यस्तो गरेर
अँ
सबै देखियो, सबैको अनुहार।
1 2 3।
अरे कहना क्या चाहते हो?
ऐसे तो नहीं होता है।
बुढाबुढी आधा आधा निस्किनु।
अचार नि लाइनी हुन्छ नलाइनी हुन्छ हैन?
लाउने हो के अलि अलि त।
ए यो कोक चाहिँ होइन है।
यसरी यस्तो गरौँ न फोटो खिच्नलाई।
कोक खानु पाउन्न है।
होइन खान त खाइने हुन्छ, भ्याइने हुन्छ, नभ्याइने हुन्छ।
खाइने हुन्छ, नखाइने हुन्छ है, कोक।
ल है साथीहरू, ल अब हाम्रो च्यालेन्ज चाहिँ सुरु हुन्छ। यो कोक पनि छ यसमा चाहिँ, यो चाहिँ कोक भ्याए पनि हुन्छ, नभ्याए पनि हुन्छ, कोक दिइहाल्यो।
कोक थप्न मिल्छ?
अहिले
च्यालेन्जमा चाहिँ मानवी र असिम पनि छ है साथीहरू। ल है।
रुको जरा, सबर करो।
ल ल ल ल ल छिटो।
आइसकेर चाहिँ मुख अनि हात यसरी देखाउने है।
तो चलिए शुरू करते हैं।
3 go।
1 2 3।
ए 10 मिनट
लुजरले चाहिँ आफ्नो निधार नाच्नुपर्छ।
आपा।
ए के त? मोमोमा खुर्सानी हाल्यो त साँच्चै खोइ।
अङ्कलले हालिदिएको।
हो?
मैले हालिदिएको।
राम्रो राम्रो पिरो भएको बेलामा त।
सम्हालेर खानु सक्दैन।
त्यही होला कि त्यसको भाग पनि।
अँ के अघि जेसनले मोमोमा अचार खा त भन्थ्यो।
यसले हाल्नु पर्छ, आफू चाहिँ हाल्दिनँ जस्तो छ।
बात गरौँ न। गरम न। ल कोक गीत गाएर नाच्ने है।
कोक त पऱ्यो नि हामीलाई त।
आया। कति मिनट भ्याउनु रहेछ, हेर्नु पर्ने रहेछ नि।
कोही मोमोमा चाहिँ नुनको साग हालेको रहेछ।
मैले गरेको।
अनुहार।
ए कस्तो हालेको है? त्यो पर।
यति नुन।
अचार भ्याउने हो नि।
हुन्छ?
आमा। भ्यायो।
चिनी नै हालेको
हालेको छैन। हालेन त।
गुलियो खाऊँ।
साथीहरू मैले पनि सकाएँ है। हामी तिनजनाले।
ए अङ्कलले पनि हो। मम्मीले पनि भ्याउनु भयो।
तिमी होइन यो दुईजना।
तिमीलाई छुट हुन्छ।
तिमीले त तिमी त हाल्नु केही हुन्न।
के पर्यो?
कागती।
यत्रो आलुको मजाले हाल्नु त।
म पो फर्स्ट भएँ यार। ऊ भयो तिम्रो आन्टी। तिम्रो आन्टी हालेको।
लुजर हेर्नुहोस्।
त्यो भ्याउनु पर्छ। त्यो छोडेको त्यो।
बर्थडे गरे लुजर भयो।
बर्थडे गरे पनिसमेन्ट
यस्तो छ यी, यत्रो ठुलो।
तपाईँले आफै हालेको नि।
यहाँ छ यत्रो ए लसुन र खुर्सानी।
तपाईँले आफै त हाल्नु।
केही होइन तँलाई।
खुर्सानी र के हो नि यो चाहिँ?
कागतीको अचार।
यहाँ डल्ले खुर्सानी। सिँगाइ।
मेरोमा त केही नै आएन।
उनीहरूलाई त केही नहालेको के?
मेरोमा परेछ, मैले छानेको फेरि उसले हाल्यो होइन।
तेरोमा परेन?
केही छैन।
आन्टी, तपाईँको तेरोमा हाले जस्तो लाग्थ्यो त। भेनाको मान्छे।
मलाई तिनवटा पर्ने रहेछ, एउटा त मैले साटेको हो। कुरोमा हालिदिएको।
यत्रो मोमैले हाल्दैछ, म पक्कै नै यसो भने फेरि मैले हाल्छु।
त्यही यत्रो ठुलो हो क्या, मैले त्यहीँ हालिदिएको।
मैले सुरुमा त्यहाँ कटहरको माथि देखाएको नि यत्रो मोमो यसो खाने यहाँ देख्छु तैँले हाल्दै होला नि फेरि यसो गरिदिएको।
मैले त मेरो हेरेको त्यही अलिक ठुलो देखेँ क्या रे, शङ्का लाएर त्यहाँ हालिदिएको।
त्यही हो झन् यस्तो सबै तल र माथि गरेर अनि कता गयो कता गयो।
के हामी दुइटालाई मात्रै परेको रहेछ है?
उता कान्छी दिदीलाई अनि
उहाँ कम्पिटिसन नगर्नेलाई त नि उसै भएन नि।
आन्टी, तपाईँको मात्रै नपरेको रहेछ, मलाई
मम्मीलाई त मैले छानेर हाल्दा हो।
यसलाई हाल्नु पर्दैन।
ल मानवी छोरी विनर।
ल छोरी, तारा
भ्यायो नि त ऊ।
मान्छेले गिटार त नाच्छ।
छोरी लास्ट भएको
हुन्छ, मानवी त भनेको त
मानवी त मानवी त।
ल छोरी, तिमी अहिले त ताराबाजी गीत गाउँदै आन्टी नाच्नु।
मनी गाउँछु मनीलाई।
3, 2, 1।
भएन आन्टी, उठ्नु भएन। ल उठ।
अनि बाँकीको भएको खाम के छिटो।
छिटो।
छिटो म ढिलो भयो क्या। छिटो नउठ्नु।
गीत खेर गयो के छिटो।
ढिलो लास्ट भएको हो र।
के भएको त?
छोरी लास्ट भएको।
छोरीलाई त उस हो नि त।
उसलाई नि पनिसमेन्ट।
छोरीलाई त छुट हो त, ऊ गीत गाउने हो नि त उसले।
गाउँछ अरे के?
म गीत गाउँछु, ल नाच।
छिटो उठ।
ल छिटो छिटो छिटो।
आमा बिचरा सुपै नखाएको।
छिटो खाने हो नि।
छिटो न भाइ, मेरो त
भगवान्, कसरी नाच्ने होला?
चाखौँ कि हामी।
बाजीलाई मामा।
उठेर उठेर के हो के यस्तो खतरा डान्सर भएर नि।
उठेर गर्दैन ल।
म यस्तो गर्दै।
ल गीत गाऊ, ल गीत गाऊ। खै त ऊ छुट्टैको।
मेरो हाँसेर नहसारी यत्रो।
भित्र नाचिसक्यो। सायद तिम्रोमा पनि खुर्सानी पर्थ्यो हो कि?
पर्थ्यो कि, त्यही भएर।
अचार
अचार परेको थियो है।
मेथीकोलाई हालेको थियो।
साथीहरू, हाम्रो च्यालेन्ज पनि सक्यो, पनिसमेन्ट पनि भयो, राम्रो
जसको लागि प्र्याङ्क गरेको तँलाई त पर्दै परेन।
कसको लागि?
तपाईँलाई।
तिमी त थिएन नि त्यो बनाउने बेला। हामी सबै थियो। झन् उसलाई चाहिँ नपरेको, हामी दुईजनालाई मात्रै भयो।
छैन रहेछ तपाईँले।
ए, उनीहरूले
अनि मैले दुईजना पऱ्यो नि त, मैले भने होइन।
हामीले त्यही मान्छे बाबाले पऱ्यो हो कि? एउटा त कागती।
कागतीको यहाँको त यहाँ मैले बिहान खाएको छु त।
यहाँ बिहा।
मैले त्यस्तो उस नगरेको त।
मेरो त यहाँ यत्रो छ त चोक्टै।
मलाई प्र्याङ्क गर्नु खोजेको रहेछ लास्टमा गएर कागतीको चोप्टा।
अनि मैले त खाएको नि, उस हालिदिएको नि।
अब कागतीको चोप्टा।
तपाईँले त खानुभयो त अनि।
मेरोमा त केही नै परेन कति।
खान्छ त त्यो कागती त।
च्यालेन्ज पनि भयो, रमाइलो पनि भयो। अब चाहिँ बाँकी रहेको मोमो इन्जोय गर्ने हो साथीहरू हामी चाहिँ है।
त्यो एउटा दिन्छ।
अब बिस्तारै स्लो मोसनमा खानु।
स्लो मोसनमा अब आरामले। कसलाई?
बुङ्गुरलाई।
सुप पनि छ बाई the way, हाम्रो चाहिँ अघि च्यालेन्जमा चाहिँ नखाएको क्या।
कसले खान्छ?
उता दुइटा दिएर मैले गरेर कसरी हालेको मलाई थाहा।
कुन मोमो हो भनेको?
लास्टमा नि।
पोर्क मोमो, पोर्क।
पहिलोचोटि खाँदा।
होइन, यहाँको मोमो नि के
आउँदा आउँदा
तैँले फर्स्ट टाइम खाएको पोर्क मोमो हो?
बुङ्गुरको मासु त खान्थेन मैले।
मोमो कस्तो हुने रहेछ त?
भइसक्यो जस्तै।
भइसक्यो जस्तै हुन्छ र।
के मैले दुःख हालेछु त्यहीबाट खोप्नुहुन्छ।
कसलाई? दिदीलाई? बाबाले त्यहाँ गिट्ठा पकाउँदै हुनुहुन्छ भनेको त कान्छी दिदी पो रहेछ। कान्छी दिदी ला मोमो थप्दैछ है। अझै अचार खै त?
छोटो आऊ मम्मी, छोटो आऊ, छोटो आऊ मम्मी, छोटो आऊ।
ओ छेमा,
अब मानवी असी मानवीको बाबा चाहिँ घर जानु लाग्नुभयो, म चाहिँ भोलि जान्छु साथीहरू, भोलि दिउँसो।
Bye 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 bye.
Bye bye.
तपाईँ लाग्नु भयो र?
म 7 घन्टाको पल्टनको छुट्टीबाट जान लागेको।
बाबु के भन्नु, 7 घन्टाको पल्टनबाट।
7 घन्टाको पल्टनको छुट्टीमा आएको भने होला नि।
ए 4 5 6 7 8 कहाँ 7 घन्टा,
अब उहाँ त डाइरेक्ट 2 महिना बसी आउनुहुन्छ।
5 घन्टा हुनु लाग्यो।
5 घन्टा हुन लाग्यो। ल खै मानवीको झोला असिमको झोला बोकिस् नि,
म नि लास्ट टाइम त पछाडि पछाडि गएको थिएँ।
त चाहिँ डोरी दे होइन।
ठुलो मम्मी पनि।
उता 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 हिँड नि छोरी, उता उता
ल बस, ल बस।
बस अरे, बस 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 ल।
बाई बाई बिरान।
बाई बाई।
बाई बाई छोरी, म भोलि आउँछु है। भोलि तपाईँ आउनुपर्छ, के गरेर राम्रोसँग जानु भोलि भनेको। भोलि आउनुपर्छ, म जानुभयो भने नि के हो र राम्रोसँग जाऊ भने। अनि त्यो नि
कहिले झुकेर
कस्तो हो के?
अब यसरी जाने।
त्यो त झोलाभित्र हाल नि सानो, यसरी बटारेर
ल भयो।
ए अँ त नि।
खै ल्याउ त। ला त यो मोबाइल समात। यस्तो हुन्छ रियल भ्लगर भनेको। एक सेकेन्ड नि नजाने। यहाँ बाहिर यसरी राख्ने नि।
बाई बाई बर्थडे गर्ल।
विदेशबाट छिटै फर्किनुहोस्।
ल ल,
आशा
राम्रोसँग समातै झर्लोस् फेरि।
मलाई चाहिँ बाई पल्टिन्छ मानवी।
Bye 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 bye,
Bye, good night.
good night.
आउँछ।
गए छाछरी कहिले त नाच्न त एकचोटि
मैले के के नाच्नु?
त।
मेरो नाना म मकै हुन्छु, दुरु दुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो भन्छु। कस्तो कति
के है त कति?
हेर्न यहाँ फुल्न लाग्छ सबैले। अन्त डल्लो फुलले
औ यो फुलले फुल्न लागेको रहेछ खै।
ऊ त्यो पहेँलो फुलले एउटा एउटा फुल्छ।
आफूले सबभन्दा थोरै खाएर अर्काले धेरै खुवाउने व्यक्तित्व उहाँ हुनुहुन्छ।
अनि यस्तो व्यक्ति तपाईँले कहाँ पाउनुहुन्छ? आफूले कम खाने।
मिसेस थजाली पुन।
कुन?
हाम्रो भुँडी तन्काएर आफ्नो स्यापक्क बनाएर लात।
ल साथीहरू, खाइयो पियो है, रमाइलो पनि भयो। आजलाई चाहिँ मोमो खुलाएको भनौँ न, मोमो पार्टी बर्थडे पार्टी जे भने पनि हुन्छ है। दुईजना केराटी कहाँ र मम्मीको मोबाइल? अहिलेसम्म हेरिदिनु भएकोमा thank you भन ल। यता हेरेर के अहिलेसम्म यता हेरेर भन न, ज्ञानी भएर। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै thank you.
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै Thank
यता हेर न, सी you guys भन्दै
you guys.
Bye bye.
Bye bye.
यता हात यस्तो गरेर के, हात यसो गरेर के ज्ञानी भएर कस्तो ज्ञानी रहेछ यो जेसन त भन्छ नि त अरूले, साथीहरूले के युट्युबको साथीहरूले त्यो जेसन त कस्तो राम्रो ज्ञानी रहेछ भाइ भनेर भन्नुभएछ नि त। See you guys bye bye भन न,
See you guys. Bye bye.
By हात यसो गर न।
See you guys.
अनि ल स्याबास।
Bye bye.
अनि एउटा कुरा लास्ट एउटा कुरा भन्छ, त्यो सयौँ थुङ्गा भनेर सुनाइदेऊ न, राष्ट्रिय गान भनेर सुनाइदेऊ न।
सबैजना साथीहरूलाई एकचोटि कसरी कसरी भन्छौ अरे छोरी
छातीमा हात राखेर
हात यस्तो गर,
नेपाली
यता हेरेर भन न।
कोटी कोटी
दार्जिलिङ।
तल थल बिहान शान्ति तले तारे आगो कोटी कोटी तले दिमाला बिरालुको रगतले सोझ तल तल बिरालुको रगतले।
के भनेको त अनि किन हाँस्यो?
सानो कुन देशको राष्ट्रिय गाना गाएको हो त?
स्याप बिरालुको
बिरालो भनेको म त वीरहरू भनेको सुन्थेँ त।
वीरहरू भनेको कि बिरालो भनेको बाबु तैँले?
अनि स्कुलमा जाने यस्तो छातीमा हात राखेर भन्नुपर्छ भनेको होइन, उठेर खोइ भनेको, उठेर छातीमा हात राखेर।
छि जुठो कस्तो ब्याड देखाएको कि झन् युट्युबको साथीहरूले कस्तो गुड बोय रहेछ जेसन त भनेर भन्नुभयो।
के
फेरि भनिदेऊ नि त एकचोटि। आज यहाँ आइज जेन्सा,
एउटा गीत आएर सुनाइदेऊ न।
बस्नुहोस् न एकचोटि। ल अनि भिडियो इन्डिङ गर्न त सुरुवात त गरिसक्यो,
ए मैले सुरुवात कहाँ गरेको?
सुरुवात त गरेँ अनि तिमीहरू दुईजना दाजुभाइ, तेरो दाइ त जानु भइहाल्यो।
मैले त जान लागेको भन्नु मात्र भनेको।
ल भन्न त, मैले कसरी भन्छु, मैले कसरी भन्छु त्यस्तै गरेर।
के भन्ने? केही नि भन्नु, लास्टमा हस् त धन्यवाद भन्नु।
अँ खुब भन्छ, छिटो भन्नु ल छिटो।
आउन्न कि कस्तो नआउने मान्छेलाई पनि जबरजस्ती गर्ने हो र?
मेरो भिडियो हेर्छ कि हेर्नुहोस् तैँले।
अनि अन्तिममा त्यो भनेको त अनि कसरी भन्ने त हामीले?
अनि आजको दिन यत्तिकै नै भयो, आजको लागि भ्लग यति नै साथीहरू, अर्को भिडियोमा फेरि भेट्नु भनेर मैले भन्छु कि भन्दैन?
अनि त्यो मैले भन्न सक्दैन नि त। अनि मैले भन्न सक्दैन कि
छिटो भन्। नेप्टी त्यही भनेर बोलाएको। ल त साथीहरू आजलाई भिडियो यति नै। ए मदिलाई ह्याप्पी बर्थडे भन्नु त,
बिहान सुरुमा सबभन्दा सुरुमा मैले भनेको
ल फेरि भन्न त 1 second।
Happy birthday to you दिदी,
अनि मोमो पार्टीको लागि पनि
धन्यवाद।
धन्यवाद रे। अनि त्यही हो, तपाईँहरूले पनि विस गर्नु होला, ढिलै भए पनि है। भिडियो आउँछसम्म त अब ढिलो भइसक्छ, आजको भिडियो भोलि आउँछ। अनि आजलाई भिडियो यति नै भने मैले, अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि स्वस्थ व्यस्त अनि हाँसी खुसी रहनु होला साथीहरू, साथीभाइहरू सबैजना। ल त सी you, bye bye.
मुख धोएर आएको नि पसिना आएर।
ल तिमीहरूले पनि बाई बाई भन्न त। ए बाई बाई गर्ने स्टाइल।